राँगाको मासुहरू चाहिँ टन्न रक्सी गएर तलबाट चाहिँ परालको आगो लगाएर चाहिँ त्यो मन्दिर सुद्धा जलाइदिएको कहानी छ। त्यसकारण यस्तो जनहत्यारा कहिले पनि यो देशको एकताको प्रतीक हुन सक्दैन। योले माटोको एकीकरण गर्यो, तर त्यो माटोमा हुने जातिको, त्यो माटोमा बोल्ने भाषाको, त्यो माटोमा बोल्ने धर्मको, त्यो माटोमा भएको संस्कृतिको एकीकरण गर्ने। त्यसकारण आज हामी यहाँ आदिवासी मङ्गोलहरू छौँ, हामी आदिवासी यहाँका चाहिँ मधेसका थारूहरू छन्, यहाँ दलितहरू छन्, मुस्लिम छन्। पृथ्वीनारायण शाहले माटोको एकीकरण गर्यो, तर जाति भाषा धर्म संस्कृतिको एकीकरण गरेन। आज यो मञ्चबाट यो भोटेको छोरा आङ्काजी शेर्पाले उद्घोष गर्छ, पृथ्वीनारायण शाहले गर्न नसकेको जाति भाषा धर्मको एकीकरण हामी आदिवासी मङ्गोलले गरेर देखाउनेछौँ, त्यो देखाउनेछौँ हामी। त्यसकारण हामी त्यसैको लागि हामीले के भन्यौँ कि पृथ्वीनारायण शाहले जस्तो भाषिक रूपमा गोर्खाको भाषालाई एकाधिकार दिएको छ, त्यो गोर्खा भाषालाई दिएको एकाधिकारलाई हामी खोसेर सबै जातिको मातृभाषालाई कामकाजी सरकारी कामकाजी भाषा अधिकारको सहितको राज्य हामी स्थापना गर्न चाहन्छौँ। हिजो पृथ्वीनारायण शाहले एउटै भाषा धर्म संस्कृति भएका जाति समुदायहरूलाई एउटै भूगोलमा राख्यो भने यसको बिचमा चाहिँ भावना त एकता बढ्छ, सङ्गठित हुन्छ, यसले चाहिँ राज्यप्रति विद्रोह गर्छ भनेर चाहिँ नि तामाङहरूलाई चाहिँ नि विभाजित गर्नलाई वरिपरि तामाङको चाहिँ नि बस्तीलाई चाहिँ 8-9वटा जिल्लामा विभाजित गरिदियो। परन्तु के भयो, तामाङहरूको एउटा चाहिँ त्यो थलोलाई एउटा जिल्लामा एउटा अञ्चलमा राखेको सबै तामाङको ठाउँमा हुन्छ नि, उसको भाषा धर्म संस्कृतिको विकास हुन्थ्यो, उसको पहिचान स्थापित हुन्थ्यो। तर के गर्यो, तामाङहरूको गाउँलाई नुवाकोट जिल्ला, रसुवा जिल्ला, सिन्धुपाल्चोक जिल्ला, काभ्रे जिल्ला, मकवानपुर जिल्ला, दार्जिलिङ जिल्ला भनेर चाहिँ खण्डित गरिदियो। तामाङहरू अल्पसङ्ख्यकमा भए, चुनाव लडेर को आउने? नुवाकोटबाट चुनाव लड्यो अर्जुन नरसिंह केसी जित्ने, काभ्रेबाट चुनाव गरेर राजेन्द्र खरेल जित्ने, सिन्धुपाल्चोकबाट चुनाव गरेर चाहिँ पशुपति शमशेर जस्तो एउटा ठिङ्गो राणा जित्ने, मकवानपुरबाट चाहिँ चुनाव गर्यो कमल थापा जस्तो हिन्दूवादी चाहिँ मान्छे जित्ने, अनि धादिङबाट चुनाव जे गर्यो राजेन्द्र पाण्डे जित्ने। तामाङहरूको वासस्थानलाई खण्डित गरेर उनीहरूको बहुमतको जनसङ्ख्या अल्पमतमा राखेर नीति निर्माण गरेर तहमा पुग्ने ठाउँमा आउन नदिने षड्यन्त्र कारण एउटै भाषा धर्म संस्कृति भएका जाति समुदायलाई भूगोलमा खण्डित गरेर नदीको नाउँमा, हिमालको नाउँमा अञ्चल र जिल्ला विभाजन गरेर विभाजित गर्ने, अल्पसङ्ख्यक बनाउने, उनीहरू चुनाव जित्न नजित्ने। काठमाडौँ उपत्यकाका यो चार किल्ला नेपाल भनेर चिनेको थियो, नेपाल भनेर त्यो नेवारहरूको सभ्यता भयो। यहाँका जति पनि मन्दिर तपाईँलाई भेट्नुहुन्छन्, यहाँका जति कुवा भेट्नुहुन्छन्, जति सडक भन्छन्, ती नेवारहरूले चाहिँ बनाएका चिजहरू। षड्यन्त्रकारी पृथ्वीनारायण शाह आफ्नो जैसी मामासँग मावली गाउँ नुवाकोट जाँदाखेरि माथि चाहिँ चन्द्रगिरी डाँडाबाट हेरे, के हो त यो त झिलिमिली चाहिँ ठाउँ छ, यो कुन ठाउँ हो भनेर सोद्धाखेरि सरकार यो नेपाल हो। कस्तो छ यस्तो त अचम्मको देश छ, ल हेर्न जानु पर्यो भने गयो। त्यहाँ पाटी पौवा, सडक, मन्दिरहरू देखेपछि कुमाई बाहुन हो, षड्यन्त्र गर्न थाले, मित साइरो लाउन थाले, मित साइरो लगायो, किर्तिपुरमाथि आक्रमण गर्ने षड्यन्त्र भयो। किर्तिपुरमा त कसरी आक्रमण गर्यो तपाईँलाई कहानी एकदम रोचक छ। यहाँका चाहिँ किर्तिपुरवासीहरू असाध्यै महान योद्धा थिए, कालु पाडा सहित 50,000 मान्छेको चाहिँ कत्ल्याम गरेको छ उहाँहरूको चाहिँ यो योद्धाहरूको सहयोगमा। दिउँसोभरि चाहिँ पृथ्वीनारायण शाहको चाहिँ गोर्खाली सेनासँग युद्ध लड्ने, अनि राति चाहिँ चट्टसँगले चाहिँ आराम गर्ने, अनि महिलाहरूले चाहिँ त्यसको यो किर्तिपुरको साह्रै चारै किल्ला चाहिँ सुरक्षा गर्ने। त्यो राति महिलाले सुरक्षा गर्ने बेलामा त्यो यहाँका किर्तिपुरको एउटा नेवार महिलाको मितिनी चाहिँ एउटा बाहुनी रहेछ। त्यो बाहुनीले के भन्थ्यो भने, मितिनी तिमीलाई यत्रो आपद परेको छ, तिम्रो गाउँमा चाहिँ गोर्खाको सेनाले हमला गरिरहेछ, तिमीहरू रातभरि सुत्दैनौ, तिमीहरू जाऊ सुत आज, यति बेला पनि मितिनीको काम न के काम, आज म तिमीहरूको चाहिँ यो गेट म रुङ्दिन्छु भनेर चाहिँ त्यो मूल गेटमा चाहिँ उसको मितिनीले सुताएर उता बस्यो।
मितिनीले विश्वास गर्यो। त्यसपछि ऊ चाहिँ सुत्न गए। राति चाहिँ सबैजना पुरुषहरू सुतिराखेको थियो। त्यो गेट उम्ने मितिनी पनि सुतेपछि उसले के गर्यो भन्दाखेरि सट्टसँगले चाहिँ नि गेट खोलिदियो। पृथ्वीनारायणसँग गोर्खा सेनाहरूले यहाँका आदिवासी नेवारले लाउने लुगा लगाएर चाहिँ नि उनीहरू आउन थाले। त्यो माथि हिर्कायो के हो गाडीमा। यसरी चाहिँ उ गरे, आक्रमण गरे र आक्रमण गरिसकेपछि चाहिँ नेवारको लुगामा उनीहरू भित्र पसे, सुतेका चाहिँ योद्धामाथि आक्रमण गरेर उनीहरूलाई कब्जामा लिए। त्यति बेला कीर्तिपुर के अरे पृथ्वीनारायण शाह गोर्खा सेनाको चित्त बुझेन। पछि यहाँका चाहिँ नि खेतमा काम गरिराखेका पृथ्वीनारायण शाहको राज्य सत्ता कब्जा गरिसकेपछि सामान्य जीवन बिताइराखेका चाहिँ बच्चाहरूको नाक, आइमा मान्छेहरूको नाक कान काटी, कृषकहरूको नाक कान चाहिँ नि यहाँको चाहिँ युद्धको प्रतिशोध लिन चाहिँ उसले त्यो प्रकारको चाहिँ आक्रमण गर्यो। तपाईँलाई थाहा छ होइन, अहिले यो किर्तिपुरमा जति चाहिँ यो के अरे बिल्डिङ वरिपरि देख्नुहुन्छन्, यो तत्कालीन किर्तिपुरहरू वासीहरूको खेती गर्ने जमिन हो र यो खेती गर्ने जमिन खेतबारीबाट चाहिँ मकै, कोदो, आलु, धान यहाँ लिएर खान्छ र यिनीहरूले युद्ध लडिरहन्छ भन्ने पहिलो काम यसले के गरे, यो वरिपरिको सबै खेतमा आगो लगाइदिए, नाकाबन्दी गरे, पानी लिन जान दिएन, खाना चाहिँ भित्र जान दिएन, महिना महिना नाकाबन्दी गरेर चाहिँ उनीहरूलाई कमजोर बनाएर अङ्ग्रेजी शासकबाट दिएको हतियार लिएर, बेला के भन्छ इटालियन व्यापारीले ल्याइदिएको बन्दुक लिएर यहाँका किर्तिपुरवासीहरूलाई षड्यन्त्रपूर्वक चाहिँ नि आफ्नो कब्जामा लिएर पछि युद्धको प्रतिशोध साँच्नको लागि नाकान काटेको। नाकान काटेकोमा इतिहास विवाद छैन। पृथ्वीनारायण शाहको गोर्खाली सेनालाई नाकान काटेको हो भन्ने कुरामा सबको एकमत छ। विवाद कहाँ छ? 7 धार्नी, 9 धार्नी, 12 धार्नी र 17 धार्नीको छ। ल बढीको छोडिदिउ, कम्तीमा 17 धार्नी, 7 धार्नी त काटेको रहेछ नि त। मेरो नाक र कान काटेर 7 धार्नी पुर्याउनलाई कति हजार मान्छेको यहाँ चाहिँ नाक कान काट्यो होला। एउटा सियोले गोत्दा त मान्छे चाहिँ नि पीडाले असह्य हुँदाखेरि आफ्नो जिउको अमूल्य त्यो अङ्ग काट्दाखेरिको पीडा हामी कल्पना गरौँ। त्यसकारण हामी भन्छौँ पृथ्वीनारायण शाह युद्ध अपराधी हो, यसलाई युद्ध अपराध घोषित गर्नुपर्छ र यसको चाहिँ नि सिंहदरबारको अगाडि भएको चाहिँ शालिग त्यहाँबाट हटाइनुपर्छ भन्ने कुरा हो। आज त्यो शालिगको मुनि हाम्रा चाहिँ भर्खर चाहिँ एउटा गाईको बाछा जन्मेको छ। के अरे त्यसको नाउँ के लिम्बू रे? राजेन्द्र लिम्बू भनेर भर्खर एउटा सानो गाईको बाछा जन्मिएको छ। हिजो चाहिँ त्यो के अरे प्रेसर कुकरमा 4 सिटी लाउँदा नपाक्ने कमल थापा भन्ने एउटा गोरु थियो, त्यो गोरु गएर अहिले बाछा जन्मिएको छ। त्यो बाछा पनि ट्याउ ट्याउ गराउँदैछ। अनि हामीले चाहिँ उहाँ शिवपुरी जङ्गलमा जेलमा पठाएको ज्ञाने आज त्यहाँ गएर चाहिँ भाषण गर्दैछ भन्ने मैले सुनेको छु। ज्ञाने भर्खरको त्यो चाहिँ राजेन्द्र बाछो कमलेलाई यहाँबाट हामी चेतावनी दिन चाहन्छौँ। पृथ्वीनारायण शाहको शालिग मुनि जयन्ती मनाउने नाउँमा राजा आऊ देश बचाऊ भन्ने नारा दिन्छ भने हामीले त्यो पृथ्वीनारायण शाहको शालिग त तोड्छौँ तोड्छौँ, त्यो मुनि भाषण गर्ने तिमीहरूलाई नेवा तामसालिङ जेलको पहिलो कैदी बनाउन हामी बाध्य हुनेछौँ। यो मेरो चेतावनी हो कमले। अर्को राजा आऊ देश बचाऊ। 17,000 गणतन्त्रवादी शहीदहरूको रगतले कोरेको संविधानमा उसको रगतको चाहिँ मसी सुकिराखेको छैन। आज गणतन्त्रमाथि धावा बोल्ने कसरी बताउँछ? एउटा छोरा गजडी गाँजा खाने छोरालाई बचाउन नसक्ने ज्ञानेन्द्रले नेपाल र नेपाली बचाउँछ? तपाईँलाई विश्वास छ? उसका दाजु बचाउन नसक्ने, दाजुको परिवार बचाउन नसक्ने, आफ्ना भतिजी नै बचाउन नसक्ने, अनि उहाँ कुकुरसँग सुतेर जोगीसँग त गाँजा खाने एउटा छोरा बचाउन नसक्ने मुलाले यत्रो 3 करोड नेपाल र नेपालीले बचाउन सक्छ? सक्दैन। त्यसकारण यो राजा आऊ देश बचाऊ होइन, राजा आऊ गाँजा खाऊ, राजा आऊ मठ मन्दिरको देवता बेचेर खाऊ। यिनीहरू चाहिँ गाँजा व्यापारी हो, यिनीहरू देउता व्यापारी हो। त्यसकारणले 17,000 गणतन्त्रवादी शहीदहरूको सपनालाई चाहिँ साकार पार्नको लागि यो गणतन्त्रको आवाज उठाइरहनेछ। अहिले हाम्रो अगाडि प्रहरी छ, तल मुनितिर सेना बसेका छन्, बन्दुकमा तातो गोली लोड गरेर बसेको छ। यी सेना, यी प्रहरीहरूले भारतले र चिनले आक्रमण गरेको जमिनको रक्षा गरेको छ? जनजातिको आन्दोलनमा गोली हान्ने, थारूको आन्दोलनमा गोली हान्ने, नेता र राजाका चाहिँ बच्चा जन्म्यो भने सलामी दिने, बान्चुन्जेलसम्म गुलामी गर्ने, मरेपछि मलामी जाने माग्दा यिनीहरूले चाहेको छ के? आज एउटा चाहिँ गणतन्त्रवादीको आन्दोलनको लागि एउटा शान्तिपूर्ण आन्दोलन हाम्रो हातमा एउटा लट्ठी पनि छैन, झन्डा बोक्ने डन्डा केही छैनन्। आज यत्रो पैसा परिचालन गरेर त्यहाँ त त्यो चाहिँ यहाँका किर्तिपुरका चाहिँ आदिवासीहरूले पर चाहिँ त्यो हनुमान ढोका, त्यो तपाईँले कहाँ देख्नुहुन्छ? त्यो दरबार दरहारा देख्नुहुन्छ, सेतो दरहारा, त्यसको वरिपरि चाहिँ त्यहाँ दरबार स्क्वायर छ। त्यो दरबार स्क्वायरले चाहिँ अत्याचार गरे हुनाले त्यहाँ आएर त्यो थुक्ने चाहिँ ढुङ्गालाई आज पृथ्वीनारायण शाहको प्रतीक मानेर, अवतार मानेर हामीले जुन दिन बेलादेखि थुक्ने अभियान चला त्यहाँदेखि यो थुनिराखेको छ। योभन्दा नस्लवाद के हुन सक्छ? जानुहोस्, निर्मला पन्तको हतियार पत्ता लगाउन जानुहोस्, यहाँ हाम्रो लागि तपाईँ सुरक्षा आवश्यक छैन। जानुहोस्, लिपुलेक चाहिँ कब्जा गर्न जानुहोस्। हिजो तुइन काटेर चाहिँ हाम्रो नेपाली मार्ने भारतीय सेनामाथि गोली वर्षाउन जानुहोस्। यहाँ आज आदिवासीको आन्दोलनमा, यहाँको चाहिँ काठमाडौँ नेवारहरूको चाहिँ गुठीको आन्दोलनमा तातो गोली हिर्काउन, होइन, बिना चेतावनी चाहिँ गोली हिर्काउने काम हामीलाई तर्साउनको लागि चाहिँ नि पुरा चाहिँ बन्दुक बोकेर मैले देख्छु सशस्त्र प्रहरीको त पुरै यो वरिपरि घेरा लाएर बसिरहेको छ। जतिसुकै घेरा लाउनुहोस्, यी नस्लवादी हिन्दूवादी सेनाहरूलाई, हिन्दूवादी प्रहरीहरूलाई पनि हामीले कुनै दिन टहलाउनु पर्ने अवस्था आउन सक्छ। तपाईँहरू गणतन्त्रवादी भइसक्यो, तपाईँहरू धर्मनिरपेक्षवादी भइसक्यो। तपाईँहरू अहिले पनि चाहिँ हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदाको चरित्र तपाईँहरूमा आउँछन् भनेदेखि तपाईँहरूसँग पनि हाम्रो चाहिँ लडाइँ सुरु हुन्छ भन्न म चाहन्छु। मङ्गोलका योद्धाहरू छन्, लिम्बानी योद्धाहरू छन्। यदि हिजो चाहिँ माओवादीको चाहिँ जनयुद्ध हाम्रो शक्तिको बलमा उठेको हो भने अब हाम्रो लागि हामी आफै आन्दोलन गर्छौँ, हाम्रो लागि हामी आफै मुक्तिको आन्दोलन अगाडि बढाउनेछौँ। यो आन्दोलन कुनै हालतमा सहमतिमा टुङ्गिने छैनन्। जबसम्म निर्णायक रूपमा चाहिँ राज्य सत्ता हाम्रो हातमा आउँदैनन् तबसम्म हाम्रो आन्दोलन अगाडि बढ्छ। मित्रहरू, म धेरै लामो बोल्न चाहन्न। आज पृथ्वीनारायण शाहको जयन्तीको बेलामा कसको चाहिँ थुक्दा त्यसको मुखमा चाहिँ अगुल्टो लाउँछु भन्छ। ताकत छ, मङ्गोलले बोल्यो, अङ्ग्रेजीले बोल्यो, कसको ताकत छ ल आगो लाउन? आइज आइज, कसको ताकत छ? किर्तिपुरमा छौँ, अहिले पनि छ। अर्को 27 गते पनि अर्को चाहिँ आउने 78, 69, 70, 71, 72, 80 सालसम्म हामी यही हुन्छ। 27 गते 1 बजे आउनु, अनि यहाँ चम्का बेडबाट कसको भिडन्त कसको मुखमा कसले आगो लाउँछ हामी देखाइदिन्छौँ। त्यसकारण जबसम्म पृथ्वीनारायण शाहको जयन्ती मनाउनुहोस्, हाम्रो आपत्ति त्यसमा होइन। त्यसको जयन्तीलाई एकता दिवसको रूपमा मान्नुहुन्न, किनभने त्यसले नेपाल राष्ट्रको एकता त्यसले गरेको होइन, त्यसले कुनै हालतमा एकता गरेको होइन। त्यसले उपनिवेश लादे, भाषिक उपनिवेश, सांस्कृतिक उपनिवेश, धार्मिक उपनिवेश, जातीय उपनिवेश लादे। कहिले पनि एकीकरण भनेको के? एकीकरण भनेको चाहिँ विविधताको बिचमा सहमति हुनुपर्छ, एकता हुनुपर्छ। एकीकरण कसैले जबरजस्ती चाहिँ मसँग मिल्नुपर्छ भन्दा मिल्छ? एकीकरणमा लेनदेन हुन्छ। ल तिम्रो भाषालाई यो अधिकार दिन्छु, तिम्रो धर्मलाई यो अधिकार दिन्छु, तिम्रो संस्कृतिलाई यो अधिकार दिन्छु, राज्यमा तिम्रो चाहिँ प्रत्यय यसरी गर्छु भने चाहिँ एउटा सहमतिको दस्तावेज हुन्छ। त्यसकारण पृथ्वीनारायण शाह कुनै पनि हालतमा नेपालको एकीकरण होइन। तपाईँलाई थाहा छ भारतमा शासक को थिए? अहिलेको विशाल भारतमा चाहिँ एकीकरण गर्ने मान्छे को? अङ्ग्रेजी शासक। के भारतले अहिले त्यो चाहिँ ब्रिटिसको महारानीलाई एकीकरणको प्रतीक मानेर त्यसको मूर्ति पूजा गर्छ? गर्छ? गर्दैन। त्यसलाई माटो जोडे होला। नेपालका चाहिँ यतिका 3 करोड आदिवासीलाई राज्यमा जोड्न सकेन, उसका धर्मलाई जोड्न सकेन, उसका संस्कृतिलाई जोड्न सकेन। जसरी भारतलाई एकीकरण गर्ने अङ्ग्रेजी शासक भए तापनि उसलाई एकीकरणको प्रतीक मान्दैन, पृथ्वीनारायणलाई पनि हामी एकीकरणको प्रतीक मान्दैन। जाऊ, गेट आउट। अर्को उदाहरण दिन चाहन्छु। अमेरिका कसले पत्ता लगाए? इतिहासमा के पढ्नुभयो तपाईँलाई? कसले?
क्रिस्टोफर कोलम्बसले पत्ता लगायो भने हामीले पढाएको हो कि नि त। त्यहाँका आदिवासीहरूले के भने, तमुलाले पत्ता लगाउनु भन्दा 3000 अगाडिदेखि हाम्रा पुर्खाहरू यही माटोमा थिए, त पछि आइस, हामीले पहिलेदेखि यही थियो, हामीले उहिले तैँले भन्दा 3000 वर्ष पत्ता लगाएको। त्यस कारणले अमेरिकामा क्रिस्टोफर कोलम्बसको मूर्ति त्यहाँबाट हटाएर त्यहाँका आदिवासीहरूले आफ्ना पुर्खाको मूर्ति राखेको छ। अब सिंहदरबारमा काठमाडौँका यो पृथ्वीनारायण शाहलाई जीवन दान दिने कीर्ति लक्ष्मीको शालिग त्यहाँ ठडाउनुपर्छ, त्यहाँबाट पृथ्वीनारायण शाहको शालिग हटाउनुपर्छ, किनभने त्यो यो राज्य एकीकरण गरेको होइन। हिजो जनयुद्धकालमा राजाका शालिगहरू भत्काएका छन्, नस्लवादी कविका शालिगहरू भत्काएका छन्। अहिले चाहिँ नि हिजो चाहिँ नि एउटा भोट सुगालाई एउटा भोट रुगालाई भनेर चाहिँ नि कमल थापाले भोट मागेको भरमा 25-26 जना माननीय जित्यो भन्दैमा त्यो पृथ्वीनारायण शाहको शालिग भाँचेको औलो हामीले भाँचेको, तरबार खोसेर फालेको थियो, सिरिपेच हामीले भाँचेको थियौँ। आज त्यसको जगमा त्यो चाहिँ हामीले चाहिँ जीवन दान दिएको 1.5 फुटको जग्गामा उभिएको पृथ्वीनारायण शाहलाई पूजा गरेर फेरि यो देशमा हिन्दू राज्य र हिन्दू राजा ल्याउने कल्पना यो देशका प्रतिगमनकारी बादशाहहरू गोरुहरू लागिराखेका छन्। हामी लिम्बुवानीहरूले ख्याल ख्यालमा 4 इन्ची काट्छौँ भनेको छौँ। साकेलामा हामीले गोरु काट्नै पर्छ, उधौली उभौली हामीले गोरु काट्नै पर्छ, मुस्लिमहरूले गोरु काट्छ। कुन दिन हामीले टुडखेलमा पृथ्वीनारायण शाहको शालिग अगाडि गोरु चाहिँ काटेर त्यसको शालिग ढाल्न नपरोस्, यो पनि मेरो तर्फबाट चेतावनी हो। लडाइँ समानताको हो, लडाइँ पहिचानको हो, लडाइँ धर्मनिरपेक्षको हो। त्यसकारण लडाइँ हिजो चाहिँ पृथ्वी के अरे राजा महेन्द्रले चाहिँ खण्डित गरेको चाहिँ नि एउटै भाषा धर्म संस्कृति भएका तामाङहरूलाई जोड्ने हो, एउटै भाषा धर्म संस्कृति भएका लिम्बूलाई जोड्ने हो, एउटै जीवन पद्धति भएका किराँतीहरूलाई जोड्ने हो, एउटै चाहिँ जीवनशैली भएका नेवारहरूलाई जोड्ने हो। त्यसकारण हाम्रो यो अभियान पृथ्वीनारायण शाहलाई थुक्दै पृथ्वीनारायण शाहको त्यो प्रतिगमनकारी जनहत्या र कदमको चाहिँ नि भण्डाफोर गर्दै आम नेपाली जनसमुदाय जसलाई हामीले सानैदेखि गलत इतिहास पढाएको थियो, सही इतिहास आज हिजो पहिलो सुरुमा पद्मरत्न दाई तुलाधर दाईको नेतृत्वमा यो अभियान गर्दाखेरि मान्छे सबै गोलबेडा भन्दा पनि ठुलो आँखा च्यातेर हेर्थ्यो, के भएको कसो भएको भनेर। आज काठमाडौँ फेसबुक सञ्जालमा हेर्नुहोस्, हजारौँ लेखकहरूले पृथ्वीनारायण शाहको एकीकरण, त्यो एकीकरण नभएर त्यो उपनिवेश हो, अतिक्रमण हो, भाषिक अतिक्रमण हो, धार्मिक अतिक्रमण हो, सांस्कृतिक अतिक्रमण हो, जातीय अतिक्रमण हो भनेर चाहिँ सबैजना के अरे इभन पहाडे ब्राह्मण लेखकले पनि यो कुरा गरिराखेका छन्, आहुतिले यो कुरा गरिराखेका छन्, खगेन्द्र सङ्ग्रौलाले यो कुरा गरिराखेका छन्। त्यसकारण हामी भन्न चाहन्छौँ पृथ्वीनारायण शाहको जयन्ती मात्रै मनाउने हो भने निर्मल निवासले क्यान्डल बालेर चाहिँ चलाऊ होइन, अथवा निर्मलको निवासमा चाहिँ पुरा आगो सल्काएर चाहिँ त्यसको मनाऊ, हाम्रो आपत्ति छैन। हाम्रो आपत्ति यसको चाहिँ हत्याराको जन्म जयन्तीलाई एकताको रूपमा मनाउनु हुन्न। त्यसकारण जबसम्म पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकताको रूपमा मनाइरहन्छन् मङ्गोल युवाहरूले, आङ्काजीले, पहिचानवादीहरूले हामी के गर्छौँ, पृथ्वीनारायण शाहको यो प्रतीकमा आएर वर्षेनी पुस 27 गते ठिक्क 1 बजे हामी सबैजना मिलेर फेरि के गर्छौँ, ल आउनुहोस् फेरि एकचोटि फुकौँ ल सबैले पनि जनहत्यारा पृथ्वीनारायण शाह, जनहत्यारा पृथ्वीनारायण शाह, फेरि एकचोटि जनहत्यारा पृथ्वीनारायण शाह, धन्यवाद।
धन्यवाद। साँच्ची नै यो देशलाई आर्जेको एकीकरण गरेको त हाम्रो पुर्खाहरूले नै थिए, तर यो देशमा 4 जात 36 वर्ण बनाएर हामीलाई विभिन्न जात जातिमा विभाजन गरिएको एउटा हत्यारालाई एकीकरणको एउटा राजा सम्झेर हामीले आज उहाँलाई सम्मान गरिराखेका छौँ र उहाँकै इतिहास पढ्यौँ। तर हामीले हाम्रो पुर्खाको इतिहास अब पल्टाउन जरुरी छ। हामी युवाहरू एक ढिक्क भएर, मूलवासी मङ्गोलहरू एकबद्ध भएर हाम्रो इतिहासलाई पल्टाएर अब हामी यो देशमा हामी नै मालिक बन्ने नै छौँ। र फेरि पनि हामी कार्यक्रमलाई निरन्तर रूपमा लिएर जाने क्रममा यतिखेर फेरि पनि मन्तव्यकै क्रममा Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका बागमती प्रदेश सहसचिव दर्पण मङ्गोलजीलाई म यो समय दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। जय मङ्गोल। आज यो पौष 27 गतेको दिन यो देशमा हामी मङ्गोल मूलवासीहरूको कत्लेआम गरेको दिन, यहाँका नेवार समुदायहरूको पनि कत्लेआम गरेको दिन। साँच्चीकै हामी त शरीरले।